अब सङ्क्रमण अस्तिभन्दा त अलि सहज ढङ्गबाट बोल्न सक्ने, अलि सुधार भएको छ, तर अझै पूर्ण रूपमा चाहिँ उहाँ स्वस्थ भइसक्नु नभएको मैले पाएँ। कसैलाई अन्याय भएको महसुस गर्छ भने उसले कडाभन्दा कडा कारबाहीको माग राख्न सक्छ, तर त्यो कडाभन्दा कडा कारबाही गर्ने न पत्रकार हो न प्रहरी हो, हामीसँग अदालत छ। मेरो चाहिँ कन्सर्न कहाँ हो भने जसरी उहाँलाई पक्राउ गरिरहेको छ, एउटा भ्रष्टाचार विरोधी अभियानमा भाषण गरिरहेको अवस्थामा उहाँकै समर्थकहरूको उहाँको भिडबाट तानेर लुछेर प्रहरीले त्यो शक्ति प्रयोग किन गर्यो भन्ने नै मेरो कन्सर्न हो। प्रहरीले बोलाइसकेपछि कोअपरेट गरि नै हाल्नुहुन्थ्यो, गरेन भने पनि गएर ल्याउन सकिन्थ्यो। जुन ढङ्गबाट पक्राउ गर्ने प्रहरी त्यहाँ किन त्यो दबावमा पर्यो भन्ने प्रश्न हो। यतिखेर कसैलाई उहाँले शारीरिक रूपमा क्षति पुर्याइहाल्ने, बन्दुक बोकेर हिँडेको मान्छे त होइन नि, खुकुरी बोकेर अरूलाई काट्दै हिँडेको त होइन नि। तत्काल समाते नसमाते भने थप क्षति पुर्याउनु त अवस्था थिएन नि त, किनभने एउटा व्यक्तिले पो अपराध गर्न सक्छ त, अनि नेपाल प्रहरीले त्यो व्यक्तिमाथि फेरि अपराध गर्न मिल्छ त? जनताको करबाट तलब भत्ता खानेहरू र शक्ति लिएर अख्तियारी लिएर बस्ने मान्छेहरूलाई प्रश्न जन्माउने, आँखामा आँखा जुदाएर सिधा प्रश्न सोध्ने, जनताको प्रश्न राखिदिने काम पत्रकारको हो। नेताको तलुवाको धुलो निधारमा टाँसेर नेताकै गुणगान गाउनेलाई पत्रकार भनिन्न।
अब सरकारले नै भ्रष्टाचार विरुद्धको अभियानमा जानुपर्छ भनेपछि त जनताहरू त्यो भ्रष्टाचार विरुद्धको अभियानमा अवश्य लाग्छन् नै। लोकतन्त्र के को लागि ल्याएको, गणतन्त्र के को लागि ल्याएको, प्रजातन्त्र के को लागि ल्याएको भन्दाखेरि त्यो चाहिँ यो एउटा जनताको मौलिक हकको सुनिश्चितताको लागि र समानताको हकमा न्याय होस् भन्नको लागि र समृद्धिको लागि लिएर आएको। फेरि नेपाल प्रहरी चाहिँ नेपालमा असफल भयो, नेपाल प्रहरीले चाहिँ कामै गर्न सकेन।
सुशील सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
भर्खरै राष्ट्रिय ट्रमा सेन्टरमा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको स्वास्थ्य अवस्था बुझ्न आउनु भएको छ। यो समग्र घटनालाई चाहिँ यहाँले चाहिँ कसरी लिनु भएको छ?
मैले अस्ति पनि भेटेको थिएँ, उहाँ आउने दिन पनि भेटेको थिएँ होइन, आज पनि भेटेँ। अहिले क्रमिक सुधार त भइराखेको रहेछ, तर अस्ति पत्ता नलागेको कुरो जस्तै उहाँको देब्रे खुट्टाको लिगामेन्टमा अलिकता समस्या देखिएको रहेछ, त्यसको अलिकता ब्यान्डेज भएको छ र प्लास्टर गर्ने कुरो भएको छ, र पछाडि ढाडमा पनि समस्या छ, स्पाइनल कर्डमा अलिकता समस्या हो कि भन्ने शङ्का भएको छ, त्यसको पनि आज एक्सरे गर्ने कुरो भइराखेको छ। आज अलिक थप अरू पनि चेक जाँच गर्ने कुरा डाक्टरले गर्दै हुनुहुँदैछ। अब सङ्क्रमण अस्तिभन्दा त अलि सहज ढङ्गबाट बोल्न सक्ने, अलि सुधार भएको छ, तर अझै पूर्ण रूपमा चाहिँ उहाँ स्वस्थ भइसक्नु नभएको मैले पाएँ।
यो विशेष गरी पत्रकार महासङ्घ कर्णाली प्रदेशबाट पनि उहाँलाई विज्ञप्ति जारी गर्दै कडाभन्दा कडा कारबाहीको माग गरिएको छ। उहाँले आफैले पनि भन्नुभएको छ व्यक्तिगत भेटघाटको क्रममा पनि मैले त्यस्तो कुनै अपशब्द बोलेको छैन भनेर साइबर क्राइममा मुद्दा चलिरहेको छ। अब यो पत्रकार महासङ्घबाट यसरी प्रस्तुत हुनुलाई चाहिँ कसरी?
अब यस्तो छ है, अब त्यहाँभित्र के के भयो, कसले के के गरेको थियो र मुद्दा कसरी अगाडि बढ्यो भन्ने कुरा एउटा पाटो हो। यतिखेर अदालतमा मुद्दा गइसकेको छ, यो सबजुडिस केस भएको छ, यसमा धेरै नबोलौँ। कसैलाई अन्याय भएको महसुस गर्छ भने उसले कडाभन्दा कडा कारबाहीको माग राख्न सक्छ, तर त्यो कडाभन्दा कडा कारबाही गर्ने न पत्रकार हो न प्रहरी हो, हामीसँग अदालत छ। अदालतले प्रमाणहरू हेरेर होइन, दसी प्रमाणहरू, प्रत्यक्षदर्शी हेरेर, प्रत्यक्षदर्शीहरूको सबै कुरा अनुसन्धान गरेर अदालतले एउटा फाइनल टुङ्गो गर्ने काम अदालतले गर्छ। यतिखेर यो कुरो एउटा सबजुडिस केस भएको छ, यतातिर अब कुरा गर्ने कुरो भएन। मेरो चाहिँ कन्सर्न कहाँ हो भने जसरी उहाँलाई पक्राउ गरिरहेको छ, एउटा भ्रष्टाचार विरोधी अभियानमा भाषण गरिरहेको अवस्थामा उहाँकै समर्थकहरूको उहाँको भिडबाट तानेर लुछेर प्रहरीले त्यो शक्ति प्रयोग किन गर्यो भन्ने नै मेरो कन्सर्न हो। किनकि उहाँमाथि मुद्दा थियो भने अब वारेन्ट लेटर दिन, उहाँलाई पुर्जी, पक्राउ पुर्जी दिन सकिन्छ, त्यसपछि बोलाउनै सकिन्छ। उहाँ जस्तै एउटा सार्वजनिक छवि बनाइसकेका मान्छेले प्रहरीले बोलाइसकेपछि कोअपरेट गरि नै हाल्नुहुन्थ्यो, गरेन भने पनि गएर ल्याउन सकिन्थ्यो। जुन ढङ्गबाट पक्राउ गर्ने प्रहरी त्यहाँ किन त्यो दबावमा पर्यो भन्ने प्रश्न हो। यतिखेर एउटा महत्त्वपूर्ण कुरा के हो भने लोकतान्त्रिक मुलुकमा कुनै एउटा नागरिकले अपराध गर्यो भनेर प्रहरी भनेको त सरकार, भिजिबल स्टेट हो नि त, गभर्मेन्ट हो नि त, उसले चाहिँ त्यो व्यक्तिमाथि फेरि अपराध गर्न मिल्दैन है। उहाँलाई जुन खालको पक्राउ गर्ने बेलामा जुन खालको शारीरिक रूपमा क्षति पुगेको छ, यो चाहिँ गर्न हुन्थेन भन्ने मलाई लाग्छ। किनभने उहाँलाई पक्राउ गरेको त अभिव्यक्तिको कारणले त हो नि त। कसैलाई उहाँले शारीरिक रूपमा क्षति पुर्याइहाल्ने, बन्दुक बोकेर हिँडेको मान्छे त होइन नि, खुकुरी बोकेर अरूलाई काट्दै हिँडेको त होइन नि। तत्काल समाते नसमाते भने थप क्षति पुर्याउनु त अवस्था थिएन नि त होइन। उहाँले दिएको अभिव्यक्तिमा कसैलाई मानमर्दन भएको छ भने त मुद्दाको प्रोसेसमा गइसकेपछि उहाँलाई क्षति नपुर्याइकन प्रहरीले समात्नुपर्छ क्या। अन्य लोकतान्त्रिक मुलुकमा हेर्ने हो भने पनि कुनै अपराधी अथवा अपराधीलाई भनेर आरोप लागेको व्यक्तिलाई प्रहरीले समात्दा उसको जीव ज्यानको सुरक्षा हुने गरी नै समात्नुपर्ने सिद्धान्त र सुरक्षाको दर्शनशास्त्र यही नै हो। किनभने एउटा व्यक्तिले पो अपराध गर्न सक्छ त, अनि नेपाल प्रहरीले त्यो व्यक्तिमाथि फेरि अपराध गर्न मिल्छ त? उहाँलाई समात्दाखेरि पिटिएको छ, लाठीचार्ज गरिएको छ। यो सुरक्षाको दार्शनिक पक्ष चाहिँ बुझ्नुपर्छ, यो सुरक्षाको सिद्धान्त चाहिँ बुझ्नुपर्छ हामीले।
अब यो भ्रष्टाचार विरुद्धको अभियानको कुरा गरिरहँदा अहिले पछिल्लो समय मौलाँदै गएको भ्रष्टाचारको विरुद्धमा चाहिँ पत्रकारहरू चाहिँ कस्तो भूमिकामा प्रस्तुत हुनुपर्छ?
होइन, अब तपाईँले कसलाई पत्रकार भनिराख्नु भएको छ, अब यहाँ विविध खालका पत्रकारहरू हुनुहुन्छ होइन, ठिकै छ। अब उहाँहरूले अब यो भ्रष्टाचार भन्ने कुरो कसैलाई अब पत्रकारले त उठाइदिने मात्रै हो, भ्रष्टाचारी करार गर्ने र अन्तिम टुङ्गो गर्ने भनेको अदालत हो। अब मलाई चाहिँ के लाग्छ भने, मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने पत्रकार भनेको जहिले पनि सरकार जसले नेपाली जनताको, नेपालकै कुरा गर्ने भने त जनताको करबाट तलब भत्ता खानेहरू र शक्ति लिएर अख्तियारी लिएर बस्ने मान्छेहरूलाई प्रश्न जन्माउने, आँखामा आँखा जुदाएर सिधा प्रश्न सोध्ने, जनताको प्रश्न राखिदिने काम पत्रकारको हो। नेताको तलुवाको धुलो निधारमा टाँसेर नेताकै गुणगान गाउनेलाई पत्रकार भनिन्न। त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने आफूलाई पत्रकार भन्नुहुन्छ भने पनि उहाँ पत्रकार होइन। पत्रकार भनेको चाहिँ स्टेट अथवा राज्य अथवा सरकारमा बसेका व्यक्तिहरू जो जनताका काम गर्न भनेर जनताकै करबाट उठेका तलब भत्ता खाने र काम नगर्नेहरूलाई सिधा आँखामा हेरेर ठाडो प्रश्न सोध्ने पत्रकार हो। मेरो भाषामा त्यही पत्रकार हो। तपाईँले अब हुनसक्छ कोही मान्छे पत्रकारिताको भेषमा जासुसी गरिराखेका होला, पत्रकारिताको भाषमा नेताको तलुवाको भजन गाएर बसेका होला। अब त्यो त आफूलाई पत्रकार भन्न यहाँ त ठगहरूले पनि त म सज्जन भन्दै हिँड्नु भएको छ त होइन। अब तपाईँले कस्तो पत्रकारको कुरा गर्नुभयो, मैले चिनेका पत्रकारहरू चाहिँ त्यस्ता थुप्रै पत्रकारहरू हुनुहुन्छ जो चाहिँ राज्यको तलब भत्ता खाने र काम नगर्ने सरकारलाई ठाडो सिधा आँखाले प्रश्न सोध्नेलाई चाहिँ म पत्रकार भन्छु। सवाल जन्माउनेलाई अथवा जनताको पक्षमा लेख्नेलाई पत्रकार भनिन्छ। हस्, धन्यवाद।
श्रीकृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद है एकदम।
विशेष गरेर ज्ञानेन्द्र शाहीज्यूमाथि जसरी यातना भएको छ, प्रहरीले यातना दिएको छ, लगत्तै धेरैजना नागरिक स्तरबाट नागरिक समाजका अगुवाहरू धेरैजना यहाँ उपस्थित हुनुभएको छ उहाँको समर्थनको लागि। यतिखेर ट्रमा सेन्टरमा हुनुहुन्छ तपाईँ, विशेष गरी तपाईँको सहभागिता के को लागि?
यो वास्तवमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामी पहिलादेखि नै हिँडिरहेको थियौँ र प्रधानमन्त्रीज्यूले पनि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, शून्य सहनशीलताको अवस्थामा लिएर जानुपर्छ भन्नुभयो। अब सरकारले नै भ्रष्टाचार विरुद्धको अभियानमा जानुपर्छ भनेपछि त जनताहरू त्यो भ्रष्टाचार विरुद्धको अभियानमा अवश्य लाग्छन् नै। र फेरि विश्व यस्तो चिज हो कि जहाँ भ्रष्टाचार नियन्त्रण नगरिकन कुनै पनि मुलुक सम्पन्न हुँदैन। र हाम्रो देशको चाहिँ यो जुन अहिले पछिल्लो टाइममा चाहिँ जनता धेरै असन्तुष्टि जनाइराखेका छन्, त्यस हिसाबले हामी नागरिक समाजको तर्फबाट, कलाकारको तर्फबाट चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानलाई त हामीले साथ दिएर सरकारलाई सहयोग गरिराखेका छौँ। सरकारलाई सहयोग गर्नुपर्छ हरेक नागरिकले। र सरकारले भनेको छ कि भ्रष्टाचार विरुद्धको अभियानमा आम जनता लाग्नुपर्छ त भनेकै छ त।
भ्रष्टाचार विरुद्धको अभियानमा सरकारले लाग्नुपर्छ भनिरहँदा शून्य सहनशीलताको कुरा पनि उठाएको छ, तर सरकारलाई नै यसरी सहयोग गर्दा सरकार र सम्बन्धित निकाय, प्रहरी निकाय, प्रहरी प्रशासन चाहिँ यसरी यातना दिने हिसाबले प्रस्तुत हुनु त पक्कै पनि निन्दनीय छ नि।
अब म त्यति धेरै कुरा भनिरहनु भन्दा पनि म छोटकरीमा के भन्न चाहन्छु भने मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू र विदेशमा रहनुभएकाहरूले पनि यतिखेर भ्रष्टाचार विरुद्धको अभियानलाई साथ दिएर साँच्चै जो मान्छे निस्वार्थ छ, जो मान्छे राष्ट्रप्रति समर्पित छ, जो मान्छेको वास्तविकता र चरित्र एउटै छ, तिनीहरूलाई साथ सम्मान दिएर यो मुलुकलाई एउटा भ्रष्टाचार मुक्त मुलुक बनाउने र त्यो भ्रष्टाचारीहरूको सम्पत्ति सबै जफत गरेर राष्ट्रिय कोषमा लिएर आएर र राष्ट्रिय हितमा त्यसलाई लगिकन आम जनताहरू जो भोटो च्यातिएर बसिराखेका छन्, जो उपचार गर्न नपाएर मरिराखेका छन्, तिनीहरूको हितमा लिएर आउने भन्ने कुरा त यो चाहिँ सबैले गर्नुपर्छ। भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँहरू पत्रकारहरूले अहिले मलाई अन्तर्वार्ता लिइरहनु भयो भने यो भ्रष्टाचार विरुद्धको अभियान हो, त्यसैले यो अभियानको रूपमा गइसकेको छ। यसमा चाहिँ सानो कुरामा हामी अड्किनु अब हुँदैन, यो अभियानको रूपमा जानुपर्छ। र मोटामोटी भनेको कुनै पनि घटना घटिसकेपछि त्यसका कानुनी प्रक्रियाहरू हुन्छन्, त्यस नागरिक समाजको आफ्नो कुरा होला, मानवाधिकारवादीहरूको आफ्नो कुरा होला, नेपाल सरकारको आफ्नो कुरा होला, अन्य संयन्त्रहरूको आफ्नो कुराहरू होलान्, ती आफ्नो ठाउँमा हुन्छन्। तर स्वयं एउटा नागरिकले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँहरूले अहिले मलाई सोधेको चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानमा लाग्दा लाग्दै यस्तो भयो भन्ने कुरा जुन सोधिरहनु भएको छ, यो त सरकारले नै आदेश दिएको हो बाबा। भ्रष्टाचार नियन्त्रण गर्न आम नागरिक लाग्नुपर्छ भनिसकेपछि त के हामी सरकारको आदेश पालना नगर्ने, हामीले प्रधानमन्त्रीको कुरा नमान्ने? म त स्पष्टता साथ भन्न चाहन्छु कि यदि प्रधानमन्त्रीज्यूले भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नुको लागि अपिल गर्नुभएको भने अब हामी सबै नागरिकहरू एकचोटि भ्रष्टाचार विरुद्धको अभियानमा लाग्छौँ। ल धन्यवाद है, मैले लामो चर्चा चाहन्न।
एकैछिन अन्तिममा चाहिँ कलाकारलाई राष्ट्रको गहना पनि भनिन्छ, कलाकारको भूमिका कस्तो रहन्छ अब?
होइन, यसमा त सबै कलाकार हुन् नि। तपाईँ अहिले अन्तर्वार्ता मसँग लिइरहनु भएको छ, तपाईँ पनि एउटा कलाकार हो, जो यहाँ बाहिर व्यवसाय गरिरहनु भएको छ उहाँहरू पनि एक प्रकारको काम गरिरहनु भएको छ। अब हाम्रो भूमिका चाहिँ के हुनुपर्छ त यो देशमा भनेदेखि लोकतन्त्र के को लागि ल्यायो, गणतन्त्र के को लागि ल्यायो, प्रजातन्त्र के को लागि ल्याएको भन्दाखेरि त्यो चाहिँ यो एउटा जनताको मौलिक हकको सुनिश्चितताको लागि र समानताको हकमा न्याय होस् भन्नको लागि र समृद्धिको लागि लिएर आएको। त्यसैले अब यहाँ म अन्त जान चाहन्न, मैले त भन्न खोजेको छु यो नेपाल प्रहरीलाई पनि यहाँ के भन्ने अवस्था छैन, किनभने उनीहरूले आफ्नो ड्युटी गर्छन् र नेपाल प्रहरीलाई पनि बलियो बनाउनु पर्ने हाम्रो दायित्व हुन्छ। किनभने एउटा कुनै विषयमा राखेर फेरि नेपाल प्रहरी चाहिँ नेपालमा असफल भयो, नेपाल प्रहरीले चाहिँ कामै गर्न सकेन भन्ने किसिमको राजनीति गर्नेहरूले त जहाँ पनि प्रयोग गर्न खोज्छ। हेर्नुहोस्, यो कुरा प्रश्न थाहा छ। तर हामीले के चाहनु भने भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नेहरूले लागि नै रहनु पर्यो, भ्रष्टाचार निर्मूल हुनै पर्यो र नेपाल प्रहरीले पनि चाहिँ त्यो देशको चाहिँ एउटा सफल, यो देशको चाहिँ युनाइटेड चाहिँ यो प्रहरी चाहिँ प्रतिबद्ध छ, सक्षम छ, नागरिकको हक हित गर्न राम्रो छ भन्ने देखाउन सक्नुपर्छ। हामीहरूले एक धारामा मात्र कुरा गर्दैनौँ। सिभिल सोसाइटी भने त्यही हो कि समग्र हाम्रो देशको कुनै पनि संयन्त्रहरू असफल भयो भने हामी त्यसमा गद्दार हुन्छौँ, त्यसैले हामी गद्दार हुन दिँदैनौँ। यही हो। Thank you.